ल फाइनली भीमथाङ आइपुग्यो,
यही भयो नि होइन, नजिक नजिक भन्दा आइपुग्यो होइन। हेलो हेलो हेलो,
आइपुग्यो मामा।
7 to 7 लगभग 12 घन्टा जति हिँड्यो होला होइन है, बल्ल आइपुग्यो।
हिँड्यो
चलौँ।
झन् त बिचमा ट्र्याक्टर भेटेर।
2 घन्टा कति बज्यो अहिले? ट्याक्कै 12 घन्टा भयो हिँडेर। भनाइहाल्यो त। कुना कुना
हेलो गुड मर्निङ। हामी मनाङको तेस्रो दिनमा चाहिँ हामी पंकर ताल जाँदैछौँ। अब हाम्रो दिदीबहिनीहरू सोल्टिनीहरू चाहिँ अब अलि हिँड्न गाह्रो भएर हिजोबाटै बिरामी भइसक्नु भएको छ। अहिले दाईहरूले यसरी बोकेर हिँड्दै हुनुहुन्छ, मुख छोपेको अलिक गाह्रै भएर बिरामी। एउटा चाहिँ ठिकै ठिकै छ। आज चाहिँ मौसम खुल्यो छैन अहिले फेरि। सो यहाँ चाहिँ बत्ती छैन, एकदम गाह्रो छ। यहाँ चाहिँ चार्जिङ सोर्सेसहरू नै छैन, सोलर पावरबाट मात्रै हो। त्यहाँदेखि दुईटा लाइन मात्रै। हाम्रो दाईलाई चाहिँ अलि सुख पर्नेवाला बिरामी परेछ। ल मान्छेलाई नि हो बोक्ने। यो हो मनासुलु हिमाल, यही छ हिमाल, कंगारू हिमाल, मनासुलु हिमाल।
मोबाइल मुदी के अरे मुदी भन्न लागेको
मलाई फोन आएको
बेटारी अरे भन्छ।
हाम्रो सुटिङको यात्रा।
यत्रो हिमालको फेरमै आयो सोल्टी होइन। फर्स्ट टाइम चप्पल लाएर हिमालसम्म आउने म मात्रै होला कि।
किन भन्दा मेरो खुट्टाको कान्छी औँला भाँचेछ। भन्दै मेरो खुट्टाको कान्छी औँला भाँचेछ, त्यही भएर जुत्ता लगाउनु चाहिँ मिल्दैन। जानु जानु ल। सन्देश सोल्टी कडा हिँड्नु हुँदो रहेछ,
हेलो हेलो हेलो, बहुत दुःख पाइयो।
बहुत दुःख पाइयो।
ओहो, ठाउँ भने फेरि हेरौँ हेरौँ जस्तो।
ल
पछि यहीँबाट तान्नु पर्यो। तालको आउँछ होला, तालको नम्बर भिडियो गरेर।
सो यो हो हाम्रो सुटिङ टोली युनिट। अब आजको फर्स्ट सर्ट लिनलाई रेडी हुँदैछौँ सबैजना। अनि आजको यहाँको कलाकार हुनुहुन्छ उहाँहरू दुईजना, सपना गुरुङ र सिर्जना गुरुङ। ए घले। हाम्रो यो ओएसबाट जाँदाखेरि यो हाम्रो असिस्टेन्ट डाइरेक्टर, अनि यसले सिन सम्झाउँछ। उता मेकअप म्यान हो तर कोरियोग्राफर हुने कोसिस गर्दैछ उता। उहाँ चाहिँ हाम्रो आजको क्यामेरा पर्सन सन्देश गुरुङ र यहाँ चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ खुशबहादुर गुरुङ।
हेलो, नमस्कार नमस्कार सम्पूर्णलाई। सदा झैँ यहाँहरू सामुन्ने फेरि नयाँ ठाउँमा नयाँ लोकेसनमा बाटोमा देखिहाल्नुभयो यहाँहरूले। यस्तो कष्ट गरेर आइपुग्यौँ। जे होस् यहाँ आएर एकदमै मन चाहिँ फेरि शान्त भइरहेछ।
फुरुङ्ग लु।
अब हामी यहाँ टेक लिँदैछौँ, त्यही माथि गीत पनि एक दुई सर्ट लिँदैछौँ। यहाँहरू जहाँ हुनुहुन्छ सम्पूर्णलाई एकदमै सुस्वास्थ्य रहनु भन्ने कामना गर्दै सलाम।